एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
भूकम्पले खण्डहर बनेको गाउँबस्तीमा पुनः घरहरू बन्लान् र हराभरा होला भन्ने आशा पीडितहरूलाई अझै पनि मनमा छ। तर घर त कता हो कता, सानो शौचालय पनि बनाउन नसक्ने भएपछि निकै पीडामा छन् बुखेलवासीहरू। भूकम्पबाट घर गोठ सबै गुमाए पनि ज्यान जोगिएकोमा हर्ष मनाइरहँदा घरमा शौचालय नहुँदा भने बुखेलमा स्थानीयहरू अझै पनि खुला ठाउँमै दिसा पिसाब गर्न बाध्य बनेका छन्। 437 घर रहेको बुखेलमा गत वर्षको भूकम्पले सबै घरहरू खण्डहरमा परिणत गरिदियो। भूकम्प अघि करिब 200 घर मात्र शौचालय थिए, त्यो पनि गाविसले सिमेन्ट, बालुवा, प्यान जस्तापाता लगायतका सामग्री दिएपछि बनाइएका। भूकम्पले घरहरू ढलेपछि बस्ने बास बनाउन नसकेका स्थानीयले शौचालय बनाउने त झन कुरै भएन। करिब आधा गाउँवासीले मात्र शौचालय बनाउन सकेका छन्। धेरैजसो त अझै पनि खुला स्थानमा नै शौच गर्ने गरेका छन्।
सरसफाइको अवस्था अलि कमजोरै थियो। अब खानेपानीको नि कमजोर छ। टोयलेटहरूको अवस्था चाहिँ अब लगभग लगभग हामी तयारी गर्न लागेका छौँ, तयारी हुन लागेको छ। अब अर्थ पानी सानी मुहान भनेर त जात्नु बोक्नु पर्ने छ। सरसफाइ हाम्रो यहाँको धेरै नराम्रो पानी चाहिँ होइन। अब त्यसलाई संरक्षण गर्न चाहिँ अलिकति गर्नै पर्ने भएको छ ठाउँ।
खुला स्थानमा दिसा पिसाब गर्दा झाडा पखला, जन्डिस लगायतका रोगहरू निम्तिने र समाजमा नै रोगको महामारी भित्रिने डरले यति बेला बुखेल ललितपुरले स्वच्छता र सरसफाई प्रवर्धक सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ।
खानेपानीकै कारणले गर्दा आउने बिरामीहरू छ, किनभने अब यो आउँ रगतमासी पर्ने बिरामीहरू अहिले चाहिँ यो सिजन पनि त्यस्तो छ, पानी पनि अब मुहानहरूमा पनि फोहोर पानीहरू मिसिएर पनि होला होइन, त्यसले गर्दा चाहिँ त्यस्तो खाले चाहिँ अहिले चाहिँ यो वडाहरूमा आमा समूहहरू हुन्छ होइन, आमा समूह मिटिङहरूमा पनि हामी गएर अब यो सिजनल अनुसार रोग अनुसार चाहिँ अहिले अब बर्खा सिजन छ, पानी उमालेर सबैले केही नभए पनि हामी पानी उमालेर मात्रै भए पनि खाने गर्नुपर्छ होइन भनेर, फिल्टर भएको घरमा त फिल्टर गर्नु होला होइन भनेर हामी चाहिँ त्यसरी चाहिँ जनचेतनाहरू दिने गरेका छौँ।
राजधानीकै बासिन्दालाई त अझै पनि खुला ठाउँमा शौच गर्नु हुँदैन भन्ने जनचेतना जगाउनु पर्ने अवस्था छ भने दूरदराजका सर्वसाधारणमा यसको चेतना कति होला सहजै अनुमान लगाउन सकिन्छ। अधिकांशको सोचाइमा राजधानी भन्ना साथ मोटर बाटो, खानेपानी, स्वास्थ्य, शिक्षा सबै कुराले भरिपूर्ण होला भन्ने लाग्दछ। तर यही राजधानी नजिकैको ललितपुर जिल्लाको बुखेल गाविस अझै पनि शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित रहँदै आएको छ। ललितपुरको सदरमुकाम लगनखेलदेखि करिब 1 घण्टा मात्र बाहिर जाने हो भने दुर्गम गाउँको झल्को दिने थुप्रै गाउँ बस्तीहरू भेट्न सकिन्छ।
शौचालय चाहिँ हाम्रो चाहिँ अब यो वातावरणको लागि एकदम आवश्यकता हो। त्यस कारणले अब त्यसलाई थाती राखेर नि शौचालयलाई चाहिँ पहिला निर्माण गरौँ र चाहिँ यो सरकारको कार्यलाई चाहिँ तीव्रता रूपमा अघि बढाउँ भनेर हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। त्यसमा हामीले प्यान दिने, निःशुल्क पाइप दिने, सङ्घ संस्थाहरूसँग मिलेर सिमेन्ट, बालुवा, आवश्यक सामग्रीहरू जस्ताहरू चाहिँ अब पूर्ण रूपमा चाहिँ भत्किएका शौचालयहरू र भूकम्पले पूर्ण रूपमा क्षति भएका शौचालयहरूको चाहिँ हामीले अनुगमन गरेर त्यसको सङ्ख्या यकिन गरेर तिनीहरूलाई चाहिँ हामीले सामग्री वितरण गरेर।
भूकम्पले अधिकांशको घर ढलेर टहराको बास भएको छ। टहरामै जीवन बिताएका उनीहरूलाई एक घर एक शौचालय उपलब्ध गराउन सरकार गम्भीर बन्नै पर्छ। ABC reporter Rabindra Paudel, Bukhel, Lalitpur.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.